तलका मध्ये उपग्रह नभएको ग्रहहरू कुन कुन हुन्? तल दिएका मध्ये उपग्रह नभएका ग्रहहरू कुन कुन हुन्? ए बुध र शुक्र, बी मङ्गल र पृथ्वी, सी शुक्र र पृथ्वी, डी अरुण र वरुण। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए बुध र शुक्र। बुध र शुक्र ग्रहको उपग्रहहरू छैनन्। त्यस्तै गरी दोस्रो प्रश्न रहेको छ, पाताल कुवाको महादेश भनेर कुन महादेशलाई चिनिन्छ? पाताल कुवाको महादेश भनेर कुन महादेशलाई चिनिन्छ? A Asia, B Africa, C Australia, D Europe. यसको सही उत्तर हो अप्सन नम्बर सी अस्ट्रेलिया। पाताल कुवाको महादेश भनेर अस्ट्रेलिया महादेशलाई चिनिन्छ। त्यस्तै गरी तेस्रो प्रश्न रहेको छ, नेपालको प्रमाणिक समय कहिलेदेखि लागू भएको हो? नेपालको प्रमाणिक समय कहिलेदेखि लागू भएको हो? ए विक्रम सम्वत 2041 वैशाख 1 गतेदेखि, बी विक्रम सम्वत 2042 वैशाख 1 गतेदेखि, सी विक्रम सम्वत 2043 वैशाख 1 गतेदेखि, डी विक्रम सम्वत 2044 वैशाख 1 गतेदेखि। यसको सही उत्तर हो अप्सन नम्बर बी विक्रम सम्वत 2042 साल वैशाख 1 गतेदेखि। नेपालको प्रमाणिक समय विक्रम सम्वत 2042 साल वैशाख 1 गतेदेखि लागू भएको हो। चौथो प्रश्न रहेको छ, हिमचितुवाको गोठालो भनेर कसलाई चिनिन्छ? हिमचितुवाको गोठालो भनेर कसलाई चिनिन्छ? A Babu Chhiri Sherpa, B Appa Sherpa, D Ghanshyam Gurung, C Ghanshyam Gurung, D Minbahadur Sherchan. यसको सही उत्तर हो option number C doctor Ghanshyam Gurung. हिमचितुवाको गोठालो भनेर डाक्टर घनश्याम गुरुङलाई चिनिन्छ। प्रश्न नम्बर 5, रारातालको गहिराई कति छ? रारातालको गहिराई कति छ? A 160 metre, B 162 metre, C 165 metre, D 167 metre. यसको सही उत्तर हो अप्सन नम्बर डी 167 मिटर। रारातालको गहिराई 167 मिटर रहेको छ। त्यस्तै गरी छैठौँ प्रश्न रहेको छ, पृथ्वीनारायण शाहले कुन गोत्र त्यागी कश्यप गोत्र धारण गरे? पृथ्वीनारायण शाहले कुन गोत्र त्याग गरी कश्यप गोत्र धारण गरे? A Kaundinya, B Bhardwaj, C Atreya, D Dhananjay. र यसको सही उत्तर हो अप्सन नम्बर बी भारद्वाज। पृथ्वीनारायण शाहले भारद्वाज गोत्र त्यागी कश्यप गोत्र धारण गरेका थिए। प्रश्न नम्बर 7 रहेको छ, विवाहमा दुलहीको डोलीमा बत्ती र विषको प्याला दिने चलन कुन जातिमा छ? विवाहमा दुलहीको डोलीमा बत्ती र विषको प्याला दिने चलन कुन जातिमा छ? A Tharu, B Dura, C Thakali, D Jirel. यसको सही उत्तर हो अप्सन नम्बर ए थारू जाति। विवाहमा दुलहीको डोलीमा बत्ती र विषको प्याला दिने चलन थारू जातिमा रहेको छ। प्रश्न नम्बर 8, औद्योगिक नीति 2067 अनुसार लगानी तथा प्रकृतिको आधारमा उद्योगहरू कति प्रकारका छन्? लगानीका आधारमा उद्योगहरू कति प्रकारका छन्? ए 3 प्रकार, बी 4 प्रकार, सी 5 प्रकार, डी 6 प्रकार। र यसको सही उत्तर हो अप्सन नम्बर सी 5 प्रकार। औद्योगिक नीति 2067 अनुसार लगानी तथा प्रकृतिको आधारमा उद्योगहरू 5 प्रकारका रहेका छन्। एकमा लघु उद्यम, 2 परम्परागत तथा घरेलु उद्योग, 3 साना उद्योग, 4 मझौला उद्योग, 5 ठुला उद्योग गरेर जम्मा 5 प्रकारका उद्योगहरू रहेका छन् लगानी तथा प्रकृतिको आधारमा। प्रश्न नम्बर 9 रहेको छ, पूर्व पश्चिम राजमार्ग कहिले शिलान्यास गरिएको थियो? पूर्व पश्चिम राजमार्ग कहिले शिलान्यास गरिएको थियो? ए विक्रम सम्वत 2017 वैशाख 1 गते, बी विक्रम सम्वत 2018 वैशाख 1 गते, सी विक्रम सम्वत 2019 वैशाख 1 गते, डी विक्रम सम्वत 2020 वैशाख 1 गते। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी विक्रम सम्वत 2019 साल वैशाख 1 गते। पूर्व पश्चिम राजमार्गको शिलान्यास विक्रम सम्वत 2019 साल वैशाख 1 गते गरिएको थियो। दशौं नम्बरको प्रश्न रहेको छ, नेपालकै ठुलो जलविद्युत आयोजना कुन हो? नेपालको सबैभन्दा ठुलो जलविद्युत आयोजना कुन हो? A Kaligandaki A, B Sundari Jal, C Trishuli, D Pharping. यसको सही उत्तर रहेको छ option number A Kaligandaki A. नेपालकै ठुलो जलविद्युत आयोजना कालीगण्डकी ए हो। प्रश्न नम्बर 11, लुम्बिनी बौद्ध विश्वविद्यालय कहिले स्थापना भएको थियो? लुम्बिनी बौद्ध विश्वविद्यालय कहिले स्थापना भएको थियो? यसको अप्सनहरू रहेको छ अप्सन नम्बर ए विक्रम सम्वत 2061 सालमा, बी विक्रम सम्वत 2062, सी विक्रम सम्वत 2063, डी विक्रम सम्वत 2065। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी विक्रम सम्वत 2065 सालमा। लुम्बिनी बौद्ध विश्वविद्यालयको स्थापना विक्रम सम्वत 2065 सालमा भएको थियो। त्यस्तै गरी 12 नम्बरको प्रश्न रहेको छ, दिगो विकासका 17वटा लक्ष्यमध्ये नेपाललाई सान्दर्भिक नभएको लक्ष्य कुन हो? दिगो विकासका 17वटा लक्ष्यहरू रहेका छन्, जसमध्ये नेपाललाई सान्दर्भिक नभएको लक्ष्य कुन हो? ए लक्ष्य नम्बर 11, बी लक्ष्य नम्बर 12, सी लक्ष्य नम्बर 14, डी लक्ष्य नम्बर 17। यसको सही उत्तर हो अप्सन नम्बर 14। दिगो विकासका 17वटा लक्ष्यमध्ये नेपाललाई सान्दर्भिक नभएको लक्ष्य चाहिँ लक्ष्य नम्बर 14 रहेको छ। लक्ष्य नम्बर 14मा रहेको छ life below water. Life below water यो लक्ष्य रहेको छ 14 नम्बरमा। र यो भनेको पानी मुनिको जीवन भनेको यो चाहिँ सामुद्रिक क्षेत्र भएका देशहरूको लागि सान्दर्भिक रहेको छ। त्यसैले नेपालमा समुद्रहरू नभएको हुनाले यो लक्ष्य नम्बर 14 चाहिँ सान्दर्भिक नभएको लक्ष्य रहेको छ। प्रश्न नम्बर 13, काने खुसी गर्दा उत्पन्न हुने ध्वनि कति डेसिबलको हुन्छ? काने खुसी गर्दा उत्पन्न हुने ध्वनि कति डेसिबलको हुन्छ? A 10 decibel, B 20 decibel, C 30 decibel, D 40 decibel. यसको सही उत्तर हो अप्सन नम्बर बी 20 डेसिबल। काने खुसी गर्दा उत्पन्न हुने ध्वनिको डेसिबल 20 डेसिबल हुन्छ। त्यस्तै गरी 14 नम्बरको प्रश्न रहेको छ, सार्क बडापत्रमा हस्ताक्षर गर्ने राष्ट्र तथा सरकार प्रमुखहरूमा प्रधानमन्त्री एकमात्र थिए भने उनी कुन देशका थिए? सार्क बडापत्रमा हस्ताक्षर गर्ने राष्ट्र तथा सरकार प्रमुखमध्ये एकमात्र प्रधानमन्त्री को थिए र उनी कुन देशका थिए? A Nepal, B Bangladesh, C Bhutan, D Bharat. यसको सही उत्तर हो option number D. Option number D रहेको छ भारत। एकमात्र प्रधानमन्त्री भारत देशका थिए, उनी थिए राजीव गान्धी। भारतका प्रधानमन्त्री राजीव गान्धी एकमात्र प्रधानमन्त्री सार्क बडापत्रमा हस्ताक्षर गर्ने प्रधानमन्त्री थिए। प्रश्न नम्बर 15, सातौं T20 विश्वकप क्रिकेट 2021 को विजेता राष्ट्र कुन थियो? A Australia, B New Zealand, C Bharat, D Pakistan. यसको सही उत्तर हो अप्सन नम्बर ए अस्ट्रेलिया। सातौँ T20 विश्वकप क्रिकेट 2021 को विजेता राष्ट्र अस्ट्रेलिया थियो। प्रश्न नम्बर 16 रहेको छ, नेपालको पहिलो पूर्ण साक्षर जिल्ला कुन हो? नेपालको पहिलो पूर्ण साक्षर जिल्ला कुन हो? A Kathmandu, B Sindhupalchok, C Bhaktapur, D Lalitpur. र यसको सही उत्तर हो अप्सन नम्बर डी ललितपुर। नेपालको पहिलो पूर्ण साक्षर जिल्ला ललितपुर हो। 17औं प्रश्न रहेको छ, राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 पहिलो चरणमा कुन कुन जिल्लामा लागू भयो? राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 पहिलो चरणमा कुन कुन जिल्लामा लागू भएको थियो? ए कास्की र चितवन, बी धनकुटा र चितवन, सी स्याङ्जा र कास्की, डी चितवन र तनहुँ। यसको सही उत्तर हो अप्सन नम्बर ए कास्की र चितवन। राशिपयो 2028 पहिलो चरणमा दुईवटा जिल्लामा लागू भयो, कास्की र चितवन जिल्लामा। प्रश्न नम्बर 18, व्यवहारवादी सिकाइ सिद्धान्तका प्रणेता कसलाई भनिन्छ? A Skinner, B JB Watson, C E L Thorndike, D Kohler. यो प्रश्नको सही उत्तर हो option number B JB Watson. व्यवहारवादी सिकाइ सिद्धान्तका प्रणेता जेबी वाट्सनलाई भनिन्छ। प्रश्न नम्बर 19, व्यवहारवाद कुन सिद्धान्तमा आधारित छ? व्यवहारवाद कुन सिद्धान्तमा आधारित छ? ए पूर्णबाट अंश, बी सामान्यबाट विशिष्ट, सी अंशबाट पूर्णतिर, डी ज्ञातबाट अज्ञाततिर। यसको सही उत्तर हो अप्सन नम्बर सी अंशबाट पूर्णतिर। व्यवहारवाद अंशबाट पूर्णतिरको सिद्धान्तमा आधारित छ। प्रश्न नम्बर 20 रहेको छ, तल्लो कक्षाका सिकाइ अनुभवहरूको माथिल्लो कक्षालाई सिकाइ अनुभव माथिल्लो कक्षाको सिकाइ अनुभवसँगको आपसी सम्बन्धलाई के भनिन्छ? तल्लो कक्षाका सिकाइ अनुभवहरूको माथिल्लो कक्षाको सिकाइ अनुभवसँगको आपसी सम्बन्धलाई के भनिन्छ? ए छट्के समन्वय, बी समतलीय समन्वय, सी लम्बीय समन्वय, डी क्षितिजीय समन्वय। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी लम्बीय समन्वय। प्रश्न नम्बर 21, सिकाइ भनेको के हो? सिकाइ भनेको के हो? ए जन्मजात प्रवृत्तिहरू, बी व्यवहारमा देखिने स्थायी परिवर्तन, सी क्षणिक व्यवहारमा देखिने परिवर्तनहरू, डी सहज क्रिया। यसको सही उत्तर हो अप्सन नम्बर बी व्यवहारमा देखिने स्थायी परिवर्तन। सिकाइ भनेको व्यवहारमा देखिने स्थायी परिवर्तन हो। 22औं प्रश्न रहेको छ, आत्मानुभूति नै शिक्षा हो, यो भनाइ कसको हो? आत्मानुभूति नै शिक्षा हो, यो भनाइ कसको हो? A John Dewey, B Taba, C Taylor, D Shankaracharya. यसको सही उत्तर हो अप्सन नम्बर बी टाबा। यो भनाइ टाबाको हो। आत्मानुभूति नै शिक्षा हो, यो भनाइ टाबाको हो। 23औं प्रश्न रहेको छ, कार्यपरक सम्बन्धमा प्रत्यावर्तन सिकाइ सिद्धान्त अनुसार सिकाइको प्रक्रिया तलका मध्ये कुन हो? ए क्रियापरक व्यवहार प्रदर्शन, बी क्रियापरक व्यवहारका लागि पुनर्बल प्रदान, सी प्रतिक्रिया र पुनर्बलको निरन्तर दोहोर्याइले प्रत्यावर्तन हुनु, डी माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी माथिका सबै। प्रश्न नम्बर 24, सिकेको कुरालाई स्मृति चिन्हका मन मस्तिष्कमा सञ्चित गर्नुलाई के भनिन्छ?
ए धारण, बी प्रत्यावहन, सी विस्मृति, डी सम्बलन। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी प्रत्यावहन। सिकेको कुरालाई स्मृति चिन्हका मन मस्तिष्कमा सञ्चित गर्नुलाई प्रत्यावहन भनिन्छ। प्रश्न नम्बर 25, पाठ्यक्रम विकासका नमुनाहरूमध्ये हिल्डा टाबरले प्रस्तुत गरेको नमुना तलकामध्ये कुन हो? ए चक्रिय नमुना, बी तार्किक नमुना, सी गतिशील नमुना, डी माथिका सबै। यसको सही उत्तर हो अप्सन नम्बर बी तार्किक नमुना। पाठ्यक्रम विकासका नमुनामध्ये हिल्डा टाबरले प्रस्तुत गरेको नमुना तार्किक नमुना हो। 26औं प्रश्न रहेको छ, नेपालको स्रोत केन्द्रको अवधारणा कुन परियोजनाबाट सुरु भएको हो? नेपालमा स्रोत केन्द्रको अवधारणा कुन परियोजनाबाट सुरु भएको हो? ए प्राथमिक शिक्षा परियोजना, बी प्राथमिक शिक्षा विकास परियोजना, सी सेती शिक्षा परियोजना, डी आधारभूत तथा प्राथमिक शिक्षा परियोजना। यसको सही उत्तर हो अप्सन नम्बर सी सेती शिक्षा परियोजना। 27औं प्रश्न रहेको छ, राष्ट्रिय बाल दिवस कहिलेबाट भदौ 29मा मनाउन थालिएको हो? राष्ट्रिय बाल दिवस कहिलेबाट भदौ 29मा मनाउन थालिएको?